च्याङच्याङ पन्ने नभएर चाहिँ साइप्रसको चाहिँ त्यस्तो हो बुढा।
5.80 सेन्ट, यति च्याउको लागि 5 युरो 87 सेन्ट।
भिएफएक्सहरू नगर्नुपर्ने भने क्या।
खै, मलाई थाहा छैन।
अनि क्रोएसिया, कोरियन सबै पोर्चुगल यतै गर्न थालेको छ नि त। उयो भिएफएक्स। यहीँ।
भिएफएस। आशीर्वाद कान्छा, आशीर्वाद।
मामा पनि खानुहुन्छ होला नि त। राख्नु। तपाईँकै हो।
के छ हौ कान्छा तेरो हालखबर?
क्यान्सरको खबर के छ भन्दै?
खाना बनाउनु लागेको।
दादा छुट्टीमा तरकारी केलाउँछ त भयो।
यस।
मामा जानुभयो?
हौ साथीहरू, अब यहाँ मैले अदुवा लसुन खोर्सानी कुच्याएँ होइन। मेरो च्याउ यहाँ रेडी छ, धोएर निचोरेर राखेको छु। अब तेल हाल्छु। भयो होला हौ, कति तेल हाल्नुपर्छ? यति हुन्छ होला, धेर हुन्छ होला। तेलको झोल खान आँटेको टाइप्सको फेरि त हुँदैन नि यत्रो धेरै। अब यसमा के के लाउँछ भन्ने कुरो चाहिँ मलाई अलिक थाहा छैन क्या, म फेरि पकाउनु छोडेपछि बिर्सिजान्छु, के छैन। आज म मेरो स्टाइलले फेरि पकाउनेवाला छु। यहाँ मैले यो आलु उसिनेर ड्यास ड्यास पारेर राखेको छु होइन। अनि यहाँ बाबुआमाले खाँदै हुनुहुन्छ लोकल कुखुराको भाले, लोकल कुखुराको झोल मासु रहेछ, भाले मासु। म चाहिँ कहाँ के पढिदिइरहेको। ल साथीहरू, सबैजनालाई गुड मर्निङ, सुप्रभात, हेलो एन्ड नमस्ते। के छ हालखबर तपाईँहरू सबैजनाको? What's up guys? Haha guys, सबैजनालाई शुभ प्रभात, शुभ बिहानी। ल अब टक्क म बनाउँछु है। छ्वाइँ गर्छ होला अब यार। अब हल्का प्याज हालिदिउँ। हल्का प्याज हालिदिउँ। हालिदिएँ है त मैले। मौका पाएँ के घुमाएँ। फेरि स्याहाँ गरी एकछिन पख, तर म खोल्छु। फेरि यो खोलेन भने सबै क्या अब लुगामा यही तरकारीहरू गनाउँछ। त्यही भएर यो चाहिँ यहाँ आएर चाहिँ थाहा भयो क्या, किन हामी नेपालीले चाहिँ किचनहरू चाहिँ बाहिर बनाउँथ्यौँ होइन गाउँघरमा भनेको चाहिँ यसकै लागि रहेछ। यो सबै भित्र पकाएपछि आमामा लुगामा टिपिहाल्छ। ल अप्ठ्यारो भयो कि साथीहरू, मसँग ट्राइपोड पनि छैन। सो एकैचोटि खान्ते बित्तिकमै म यो बनाउँछु अनि त्यसपछि।
नमस्ते, स्वागत छ तपाईहरुलाई आजको मेरो खानपिनको भिडियोमा। आज म खानपिन लिएर आइसकेँ हैन, अघि देखाइहालेँ, देखाउनु पनि म फेरि पनि भन्छु। आज चाहिँ मसँग छ च्याउ र आलु, अनि यहाँ छ मेरो साग, यो खौली अनि दाल। कहिले योभन्दा अगाडिको भिडियोमा सुक्खा खाएको थिएँ, त्यही भएर घरबाट किन सुक्खा खानुभएको राइस सर भन्ने आयो। त्यही भएर आज चाहिँ मैले खाएँ न सुक्खा, दाल बनाएर मेहनत गरेर। दाल पनि सकिएको रहेछ, गएर किनेर लिएर खाएको। र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि मसँग हल्का टिमुर र अकोबिरेको पनि छ है, अचार, चटनी, के भन्छ, छोप भनौँ न अब यसलाई, चटनी। साथीहरू, what's up gang, welcome to hood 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 Dabang Dabang. आथा तातो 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 तातो। मा कसम, च्याउ चाहिँ यो उ जस्तो क्या, नेपालको त्यो कुन च्याउ भन्छ, मुडे च्याउ। दामी दामी दामी। बास। सुपर से भी ऊपर टाइपको भयो। जुलाई 12मा होला। जुन 12 कि जुलाई 12? Sabin Rai and the Pharaohs आउने अरे। एलिना चौहान आउँदाखेरि गएको थिएँ, अनि त्यसपछि सुजन चापागाईं, अनि त्यसपछि अल्बाट्रस्ट। अब सबिन राई आउँदाखेरि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ हुँदैछु क्या। भाइ युकेशले मेसेज गरेर टिकट छ है दाइ त भन्दै थियो। I am confused. अस्ति पनि केटाहरूलाई लगाउनु त लग्यो, अब कति नयाँ गीत त मलाई पनि थाहा थिएन।
अरू उसको त्यो पुरानो पुरानो गीतहरू मलाई थाहा थियो, झन् केटाहरूलाई त थाहै हुन्। कुन ब्यान्डको कन्सर्टमा आउनुभएको अरे भन्दा सोद्धाखेरि हेर्नुभयो होला नि भिडियो, खोइ कुन ब्यान्ड हो भनिरहेको। त्यसो छ साथीहरू। अनि सबिन राईको पनि गीत सुनेको छैन कि। त्यो भएर भन्नु त भन्थेँ भाइलाई, जाऊँ न दाइ भन्दै थियो, भन्नु त फेरि गीत चाहिँ युट्युबमा सुन्दै गर्नुपर्छ होला भन्दै भन्दै थियो। यो भिडियो चाहिँ जसले हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला प्लिज, कहाँबाट हेर्दै हुनुहुन्छ, पुरानो भ्युवर्स हुनुहुन्छ कि नयाँ भ्युवर्स हुनुहुन्छ। नयाँ भ्युवर्स हुनुहुन्छ भने पनि खुसी नै छ, तर पुरानो भ्युवर्स हुनु चाहिँ भाइ असल कहाँ हुनुहुन्छ भनेर सोध्नु हुँदै थियो कमेन्टमा। म चाहिँ दिदी माल्टामा छु, कान्छी बहिनी कोरियामा। खुसी लाग्छ क्या पुरानो भ्युवर्सहरूले कमेन्ट गर्नु हुँदाखेरि होइन। त्यो भएर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु। 50-60 जनाले हेर्नुभयो पनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, गर्नुहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? वाह, आम्मामा ड्याम्मै अगायो त हौ। कस्तो मजाले यो च्याउ नि, मलाई त पुरै बेल्टरकै याद आयो, रोइदिउँ कि क्या हो। सुरुमा यहाँ आउँदाखेरि कति डिसेम्बरमा आएको, डिसेम्बरको 17मा आएँ होइन। अनि पुरै बसेँ, जनवरीको 17, एक महिना भयो, एक महिना बसेको अल्छी लाग्यो, के गर्नु, कति बस्नु यो भित्ता हेरेर कति बस्नु, यही घरमा बसेको। यहाँ आएर पल्ट्यो, तल गएर पल्ट्यो। अनि त्यहाँनिर पार्क थियो, अहिले भत्काएर केही बनाउँदैछ त्यहाँ, पार्कमा गयो बस्छु, वाक्कै हुन्छ। भाइहरूलाई भनेर कतै पार्ट टाइम गर्छु भनेर भनेको, भाइहरूले काम खोजिदियो। यहाँ एउटा रोको भाइ, उसको पनि जागिर लागेको थिएन, लाइसेन्सको पर्खाइमा थियो। अनि चिकन फ्याक्ट्रीमा काम गर्थ्यो, उसलाई मैले भनेको छु जाऊँ भनेर गएको।
15 सेकेन्ड 15 सेकेन्डमा कुखुरा आउँथ्यो होला हौ, 15 सेकेन्ड होइन, 10 सेकेन्ड जतिमा यसरी आउँथ्यो। यो त कति भयो, 10 सेकेन्ड पनि भयो नि क्या हो, 5 सेकेन्ड भयो क्या हो, यसरी आउँथ्यो कुखुरा। अनि यो कुखुराको घाँटी काटेर छुट्याउनु पर्ने, यसरी गरेर यो हात यत्तिकै यत्तिकै। अनि यो 10 मिनट 15 मिनट 20 मिनट पो ठिक हुन्छ त, 1 घन्टासम्म यत्तिकै मात्र गर्नु परेपछि राम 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 राम। म त त्यतिखेर त रुएँ, म त तँ यति गर्नै आएको, तँ यति गर्नै आएको भन्दै आफूले आफूलाई नै गाली गर्दै गरेँ। 6 बजीदेखि सुरु गरेको 10 10:30 बजीसम्म गरेँ। अनि भाइले ए 10 बजी होइन 9 बजीसम्म गरेँ त्यो। अनि दाइ अब त सकिन आँट्यो, 10 बजी त अब खाना खाने यताउति ब्रेक हुन्छ 1 घन्टाको यताउति भन्दै भन्यो। अनि के हुँदैन गर्नुहुन्छ सक्नुहुन्छ, म त सक्दिनँ काजी, यो त म सक्दिनँ भनेर उसले फेरि ल हुन्छ भनेर काम चाहिँ अर्को ठाउँमा चेन्ज गरिदियो, कुखुरा झुन्डाउनेमा। त्यो चाहिँ सजिलो थियो, यताबाट कुखुरा आउँथ्यो, छिटो चाहिँ हुनुपर्ने, झुन्डाउने काम मात्रै क्या, यस्तो यस्तो पुरै जिउ हल्लिन्थ्यो नि त यो चाहिँ। अनि त्यो चाहिँ गरेँ मैले 10:30 बजीसम्म गरेँ, सुई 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 अल्छी पनि लागेन, सुई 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 गरेँ। त्यसपछि अनि खाजा खाने ब्रेक भयो, अनि ब्रेकमा गएँ, सबैजना गयौँ खाना खाएर। म त केही लगेको थिइनँ, म त फर्स्ट टाइम गएको। त्यो मोन्स्टर भन्ने जुस लगेको थिएँ, त्यति मात्रै। यहीँबाट खाना खाने अब राति भोक लाग्छ भने के थाहा, अनि त्यो मात्रै लगेको थिएँ, त्यो जुस खाँदै थिएँ। ठ्याक्क नेपाली दाईहरू तामाङ दाईहरू हुन्थ्यो, उहाँहरूले अब दाइ म त जानु पऱ्यो, ए म त सक्दिनँ, वाक्क लाग्यो, म त सक्दिनँ भनेर भन्दै थिएँ। दाईहरूले हौसला प्रदान गर्नुभयो, ए काजी हामी पहिला हामी आउँदा पनि यस्तै भएको, तिमी गरेपछि अर्कोचोटि गर्दा बानी हुन्छौ, गर गर भनेर भन्नुभयो। मासु भातको सुँगुरको मासु र भात ल्याउनु भएको रहेछ, त्यही दिनुभयो, बाँडेँ खाएँ, एकछिन बसेँ। दाईहरूले त्यसो भनेपछि म पनि हल्का जोस जाँगर चढेर ए गरिदिन्छु भने। अनि भाइले अनि यहाँबाट लग्ने भाइ र अर्को काम लगाइदिने भाइले, नेपाली नै थियो क्या मान्छेहरू, दाइ तपाईँ जाने नि त भनेर भन्यो। अनि होइन म गर्छु काजी भनेर भने गएँ। अनि त्यसपछि कुखुराको छाला छिल्नुपर्ने त मन लागेर हो, त्यहाँ काम सकिन्छ, यहाँ मैले ढिलो गरेँ भने त्यही दिएको छ दिएको छ दिएको छ दिएको छ, यहाँ साङ्लीवाला पन्जा लायो, दिएको छ दिएको छ, छाला छिलेको छ छिलेको छ, राम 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 जसो तसो गरेर 5 बजाएँ। ओभर टाइम गर्नु 1 घन्टाको भन्दै त्यो ओभर टाइम जस्तो ओभर टाइम काजी म बस चढेर जान्छु भनेर बस चढेर आएको, बसमा बसेको मात्रै थिएँ, एकचोटि निदाएछु। धन्न यहाँ छेउमा आउने बेलामा चाहिँ बुझेछु। अनि यस्तो हेरेको आइसकेको थियो मेरो स्टप। अनि उत्रेँ, अनि उत्रेँ, अनि यहाँ आएर ढोका खोल्नु खोज्छु त हात त यस्तो यस्तो चाबी पक्रेर छिराउनु खोज्छु, छिर्दै छिर्दैन, यस्तो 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 भएको भएकै राम राम राम, योहरू यो छुन्नु नसक्ने भएको थियो, फुटेर पुरै फुटेर मतलब ओभर दुखेको थियो क्या यो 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 माथि माथिको टुप्पोहरू नङहरू। र म त सुतेको आएर 6 बजी सुतेको होला, एकैचोटि 12 अरे 1 बजीतिर उठेको थिएँ। अनि उठेँ, अनि उठेर अब के गर्ने दाइ भनेर भन्यो भाइले। अनि जाने होइन आज पनि भनेर भन्यो। 2 दिन गएपछि चाहिँ अनि त्यसपछि चाहिँ पैसा पाक्न थाल्थ्यो। एक दिन गयो भने तिमीले छोड्यो भने तिम्रो गयो 60 युरो। अनि एकछिन बस्छु भरे अलिक भरेतिर भन्छु भनेर भने, दुखिरहेको थियो। म गएँ उता रेडबुलले, अनि पर पार्कमा खाँदै श्रीमतीसँग कल गरेँ। अनि भनेको यस्तो यस्तो काममा गएको, उसलाई भनेको थिइनँ मैले, काममा गएको हातहरू दुखेर यस्तो भइरहेछ भन्ने देखाएको, कराउनु थाल्यो, तपाईँलाई कुन काम गर्नुभएको के गर्नुभएको बाठो भएर किन गर्नुपर्ने भन्दै कराउनु थाल्यो। झन् आफूलाई दुखेर टेन्सन भइरहेको बेलामा झन् त्यसो भनिदिएको, रुनु पनि मन लाग्यो। अनि फेरि यस्तो रुनु पनि मन लाग्यो। अनि ए अब गर्दिनँ, बुढीले त कराउँछ, के काम गर्नु बेकार बस, तपाईँ थपक्क बस्नु, बरु यहाँ पैसा सक्यो भने भन्नु, म खोजेर पनि पठाइदिन्छु, त्यहाँ जहाँ पाएँ त्यहीँ जे पाएँ त्यही गर्ने होइन, इलिगल जस्तै हो नि त, मेरो कार्ड आएको थिएन, कार्डको पर्खाइमा थिएँ। अनि इलिगल भएर पक्रेर तपाईँलाई पठाइ डिपोर्ट गरिदियो भने भन्नु थाल्यो। अनि डर पनि लाग्यो, यो पनि दुखिरहेको, ए म त जाँदिनँ है भनेर भने। ए मलाई फेरि उहाँ काम लगाइदिने भाइले कराएर, तपाईँ दाइ आएर गर्नुभयो भने हुन्छ क्या, सक्नुहुन्छ, यस्तो यस्तो त गर्दै भन्छ केटाहरू, झम्की जाऊँ जस्तो लाग्छ। फेरि ए जाँदिनँ होस् म भनेर भने। अनि बसेँ। त्यो काम सुरुमा म त्यस्तो भएँ होइन। अनि त्यसको 1-2 हप्ता पछाडि फेरि अल्छी लाग्यो, अब यिनीहरू पैसा थापेको थापै, हप्तामा यिनीहरूले 250 300 यस्तो ल्याउँथ्यो क्या। हप्तामा 250 300 भनेको त 4 तिया 1200 हो होइन महिनाको। 1200 थाप्थ्यो केटाहरूले। म भुक्का, म चाहिँ नेपालबाट पैसा मगाएको पैसा खाँदै बसेँ। फेरि होइन म काम गर्छु भनेर फेरि अर्को रबर फ्याक्ट्रीमा काम गराइदियो त्यही भाइले। मैले चिनेको छु दाइ, म भनिदिन्छु त्यहाँ जानु भनेर गएको। अनि काले रहेछ भनौँ न, त्यसको उसले भनिदिएको चाहिँ पहिला त्यहीँ काम गरेको रहेछ, चिकन फ्याक्ट्रीमा काम गरेर लगाइदिएको रहेछ भाइले। अनि त्यो रहेछ त्यहाँ, अनि त्योसँग कन्ट्याक्ट भएर मैले भनिदिएको रहेछ अनि 6 बजीतिर जानु भनेर भन्नु, ए 6 बजे 7 बजीतिर। म फेरि म अहिलेसम्म कहिले ढिलो गएको छैन, मेरो अहिलेको काममा पनि कहिले बरु म 10-15 मिनट अगाडि नै पुग्छु ढिलो। अहिले चाहिँ अब त्यहाँ वातावरण मिलेर त्यसलाई भनेर ढिलो ढिलो जान्छु काम परेको बेलामा, नत्र भने अलवेज टाइमभन्दा अलिकति अगाडि नै। अनि त्यहाँ पनि टाइमभन्दा अगाडि नै जान्छु भनेर 6:30 बजे नै गएँ। पुगेँ म, यहाँदेखि नजिकै थियो, 6:45 जस्तोमा पुगेँ। अनि 6:45 50मा पुगेँ। अनि त्यो मैले पर्खेँ, अनि त्यो आयो आयो अनि के भन्छ, त्यसले काम लगाइदिने होइन रहेछ क्या। त्यसले चाहिँ त्यहाँनिर आउँछ मालिक, यहाँ काम चाहि नै राखेको हुन्छ, त जा कुरा गर, म काम गर्छु भन्, त्यसले दिन्छ भनेर भन्छ। अब म कोही चिनेको छैन त्यहाँ, कता जानु? अनि फेरि फोन गरेँ भाइलाई, अनि त्यसले त्यस्तो भन्छ त नि भनेर भनेको। अहिले ए हो र दाइ, छोडिदिनु त्यसो भने, आउनु अर्को खोजिदिन्छु भनेर भन्न थाल्यो। फेरि त्यहाँबाट फेरि त्यो चाहिँ मैले भनेको थिएँ उनीहरूलाई, श्रीमतीलाई भनेको थिएँ। त्यसपछि ए भाइले त्यस्तो त्यस्तो भन, म त फर्किँदैछु भनेर भनेको। हो ठिक ठिक ठिक, लु फर्किनु फर्किनु पर्दैन भन्नु थाल्यो उसले पनि। त्यसपछि फेब्रुअरीमा कार्ड आयो। फेब्रुअरीमा कार्ड आयो। कार्ड आएपछि 10-15 दिन बसेँ। अनि 10-15 दिन बसेपछि सुचिन दाई भन्ने हुनुहुन्छ, सुचिन श्रेष्ठ, मलाई ल्याउने दाई। अनि उहाँले फोन गरेर के गर्दैछ लेख्छु भनेर भन्नुभयो। म दाइ बसिरहेको छु भनेर। तिमी के गर्छौ त अहिले, फ्री छौ भनेर भन्नु। फ्री नै फ्री छु दाइ, भित्ता हेर्दा त वाक्क लागिसक्यो भनेर भने। दाइले ल अफिस जाऊ, म कुरा गरिदिन्छु, सुचिनले पठाएको भनेर भन भनेर भन्नु। गएँ अनि एचआरलाई भेटेँ, मलाई यस्तो यस्तो पठाएको भनेर भने। मलाई भित्र अर्को ठाउँमा पुऱ्याइदियो। अनि जोनाथन भन्ने अफिसको सर हुनुहुन्थ्यो, अब सरै भन्नु पऱ्यो होइन, उहाँले मलाई इन्टरभ्यू लिनुभयो। त्यसपछि इन्टरभ्यू दिएँ। अनि त्यसपछि ल पेपरमा साइन गर्ने होइन भनेर भन्नुभयो। गयौँ, पेपरमा साइन गऱ्यौँ, त्यहाँ डुडु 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 डुडु। अनि ड्रेस दिनुभयो। तिमीलाई सेफ साइडमा तेरो लाइसेन्स आएको छैन होइन भनेर भन्नु, अहिले आएको छैन भनेर भने। अनि ल म सेफ साइडमा लगाइदिन्छु काम भनेर भन्नुभयो उहाँले, हेरेर पठाइदिन्छु भन्नुभयो। त्यसपछि म आएँ। आएको बेलुका फेरि रोस्टर आयो डेबोनो भन्ने ठाउँमा, यहाँ सेन्जुलेनमा। फेरि 10-15 मिनट चेन्ज भएर फेरि मेलियामा आयो। हाम्रो कम्पनीको फर्स्ट ठाउँ होइन, त्यो कन्ट्र्याक्ट भएको फर्स्ट ठाउँ। म फर्स्ट दिन त्यहाँनिर जाँदैछु। मेरो पनि जब फर्स्ट, हाम्रो कम्पनीको पनि त्यहाँ फर्स्ट। अहिले मेरो कम्पनी र मेरो त्यहाँनिर 1 वर्ष भएर यता क्वार्टर भनौँ न, मार्चमा 1 वर्ष भयो। अनि गएँ, ड्युटी गरेँ। अहिलेसम्म यस्तै छ, दुःख सुख गरिँदैछ। दुःख बिरामी हुनु नपरोस् त्यस्तरी भएको छैन। एकचोटि ज्वरो आएको थियो, घाँटी त दुई तिनचोटि नै दुखिसकेको थियो। अनि त्यो मसँग ल्याएको त्यो दाउरा जस्तो हुन्छ नि, के भन्छ त्यसलाई, जेठी मधु कि के हो, त्योहरू चुस्दै अदुवाहरू खाँदै निको हुँदै थियो। अहिले चाहिँ अलिक ए के हुँदैन भने हिजो अस्ति हल्का पेय पदार्थहरू खाइयो, अनि हल्का त्यही भएर अहिले चाहिँ ठिक छ। ल बोरिङ भयो होला है, मैले गन्थन सुनाउँदै आफ्नो 1 वर्ष माल्टा आएदेखिको एयरपोर्टको कहानी त सुनाउनै छ मैले, म कुनै दिन सुनाउँछु, एक दिन श्रीमती भएको बेलामा सुनाउँछु तपाईँहरूलाई एयरपोर्टको मेरो फ्लाइटको कहानी। ल साथीहरू, अब यस्तै छ है, बोरिङ भयो होला है, म त कथा पो भन्न थालेछु।
अलिक सक्दिनँ आइया। लु, भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। कमेन्ट गर्नु चाहिँ नबिर्सिनु है। यति भन्दै म बिएन ब्लग्स बेल्टारको नेप्सु अल the way from Malta बिदा हुन चाहन्छु। हस्त हस्त के सलाम सेवा, बाई बाई बाई।